आजको न्युज ब्रिफिङमा हामीले शासकहरूको मायालुपनका बारेमा चर्चा गर्दैछौँ। शासकहरूमा मायालुपन हुनु पनि कहिले कहिले घातक हुँदो रहेछ। अझ भनौँ, धेरै समय शासकहरूमा माया, प्रेम, नजिकता, कृपावाद विभिन्न खालको प्रभावहरू पनि देखिन सक्छ। त्यो चाहिँ शासकहरूका लागि पटक्कै हुनु नहुने चिज रहेछ भन्ने कुरा अहिले देखिएको छ। निर्वाचन गर्नका लागि भनेर 6 महिनाका लागि गठन भएको सरकारले निर्वाचन सम्पन्न गर्यो, अरू धेरै कामहरू पनि राम्रो गरेको थियो। सायद विवादास्पद र आपत्ति जनाउनु पर्ने अरू कुनै निर्णय थिएन। तर जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले एउटा मायालु निर्णय गर्नुभयो, आफ्नै प्रमुख स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएर। अझ उहाँकै भनाइलाई मान्ने हो भने निशुल्क र स्वयंसेवी तरिकाले सहयोग गरेको व्यक्तिलाई आफ्नो तर्फबाट पनि केही कृतज्ञता स्वरूप सहयोग गर्नु स्वाभाविक नै होला। तर उहाँलाई प्रधानमन्त्री रहँदा सहयोग गरेको व्यक्तिलाई राज्यको कुनै जिम्मेवारी दिनु अवश्य पनि न्यायोचित होइन। राज्यको जिम्मेवारीमा भएका व्यक्तिहरूले निर्णय गर्दा आफ्नोपन, नातावाद, कृपावाद वा आफूसँग नजिक रहेका, आफूले चिनेका वा आफूलाई प्रभावित पार्ने व्यक्तिहरूलाई छनौट गर्नु पनि न्यायोचित हुँदो रहेनछन्। त्यही जिम्मेवारीका लागि धेरै मान्छेहरू क्षमतावान हुन सक्छन्, तर क्षमतावान मध्ये नयाँलाई त्यस्तो अवसर दिनु राज्यको दृष्टिकोणबाट न्यायोचित हुन्छ। त्यसैले उही क्षमताको र उही अवसर एउटै मान्छेलाई दिने कुरा न्यायोचित हुन सक्दैन भन्ने कुरा अहिले प्रधानमन्त्री सुशीला कार्कीको पछिल्लो निर्णयले पुष्टि गरेको छ। त्यसैले सबैभन्दा पहिलो कुरा कानुनी दृष्टि नै राज्यका शासकहरूको पहिलो दृष्टि हुनुपर्छ, न कि नातावाद, कृपावाद, आफ्नोपन, नातेदार अरू कुनै पनि गर्नु हुँदैन भन्ने कुरा यो कुराले पुष्टि गरेको छ। विगतको शासनहरू पनि यही कारणले बदनाम भएका हुन् र नयाँ आन्दोलनका साथ, जेनजी भावनाका साथ बन्दै गरेको नयाँ सरकारले पनि यहीँबाट सिको गरोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको न्युज ब्रिफिङ यति नै, अर्को न्युज ब्रिफिङका साथ आउनेछु। नमस्कार।